नेपाली कांग्रेसले अहिले बनेको सत्ता गठबन्धन अवसरवादीहरूको भएको आरोप लगाएको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलन मार्फत प्रवक्ता प्रकाश शरण महतले पदीय चाहनाबाट उन्मुख भएको बताएका छन्। उनले विचार र दृष्टिकोणमा कुनै एकता नभएको बताए। कुन दलले महत्त्वपूर्ण जिम्मेवारी पाउने भन्ने विषयमा अहिलेसम्म रुमलिएको टिप्पणी गरे। पदैका कारणले सत्ता गठबन्धनको आयु छोटिने महतले दावी समेत गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँग बुधबार भएको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायीहरूलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछाएर स्वागत गर्ने बताएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी आरिफ शेखरले सन्दीप लामिछानेलाई चाँडो न्याय दिन माग गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल मार्फत सन्दीपका लागि न्याय मागेका हुन्। बलात्कारको आरोपमा जेल परेका सन्दीपको केही राष्ट्रिय खेलाडीहरूले न्यायको माग गरेका छन्। महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले पनि सामाजिक सञ्जालमा सन्दीपको न्यायको माग गरेकी थिइन् भने शरद भेषावकरले पनि उनको न्याय माग गरेका छन्। माघे सङ्क्रान्ति नजिकै जाँदा सामाखुसीमा रहेको टोखा चाकु उद्योगमा कामदारलाई भ्याइ नभ्याइ छ। करिब 50 वर्ष पुरानो यो उद्योग काशीलाल श्रेष्ठले सञ्चालन गरेका हुन्। यहाँ चाकुका विभिन्न आइटमहरू उपलब्ध छन्। सादा चाकु बाहेक खुवा चाकु, स्पेसल चाकु, सुत्केरी चाकु लगायतका चाकुहरू बनाउने गरिएको काशीलालले बताए। सामान्यतया दैनिक 40-50 किलो उत्पादन गरिने भए पनि मक्सिर र पुसमा दैनिक 400-500 किलो उत्पादन हुने गरेको जानकारी दिएका छन्। चाकु बाहेक तिलको लड्डु र तिलौरा पनि बनाउने गरिएको छ। क्रिस्टियानो रोनाल्डोले युरोपमा आफ्नो काम पूरा भएको बताएका छन्। यद्यपि साउदी अरबियाको अल नासार क्लबमा अनुबन्धित हुनुअघि आफूलाई थुप्रै युरोपेली क्लबहरूले प्रस्ताव गरेको उनले बताएका छन्। एक विवादास्पद अन्तर्वार्तामा क्लबको आलोचना भएपछि प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडले रोनाल्डोसँगको सम्झौता तोडेको थियो। पोर्चुगलका यी कप्तानका अनुसार उनलाई युरोपसहित ब्राजिल, अस्ट्रेलिया, अमेरिकाबाट प्रस्ताव आएको थियो। अल नासरबाट रोनाल्डोले इतिहासमै सबैभन्दा धेरै पारिश्रमिक पाउनेछन्। सन् 2025 सम्मका लागि गरिएको सम्झौता अनुसार उनले प्रति वर्ष 20 करोड डलर पारिश्रमिक पाउनेछन्।